श्रीमतीलाई चुनाव प्रचार गर्न झापा पठाएर बालेन शाह सुदूरपश्चिम जाने भएका छन्। बालेनकी श्रीमती सबिना काफ्ले सहित सचिवालय सदस्य नवीन भण्डारी र रासपाका नेताहरू झापा 5 को घर दैलोमा सहभागी हुनेछन्। झापामा घर दैलो अभियान चलिरहेका बेलामा बालेन भने पार्टीको प्रचारका लागि पश्चिम लाग्ने बताइएको छ। प्रतिनिधि सभामा पहिलो पार्टी हुने दावी गरिरहेका प्रचण्ड राष्ट्रिय सभा निर्वाचनमा पत्ता साफ भएका छन्। आइतबार 18 सिटका लागि भएको निर्वाचनमा प्रचण्डको नेपाली कम्युनिस्ट पार्टी निल भएको छ। काङ्ग्रेस 9, एमाले 8 र लोसपा 1 सिट सहित विजयी भएका छन्। निर्वाचन अघि 3 सिट लिएर गठबन्धनमा आउन एमाले काङ्ग्रेसले प्रचण्डलाई आग्रह गरेका थिए। प्रचण्डले उक्त प्रस्ताव अस्वीकार गरेका थिए। सर्वोच्च अदालतले रवि लामिछानेलाई उन्मुक्ति दिन महान्यायाधिवक्ता कार्यालयले भेटाएको पछिल्लो प्रमाण माग गरेको छ। न्यायाधीश डाक्टर मनोज कुमार शर्मा र श्रीकान्त पौडेलको इजलासले महान्यायाधिवक्ताले बहसको क्रममा अभियोग पत्र दायर भइसके पश्चात थप प्रमाण फेला परेकोले अभियोग पत्र संशोधन गर्ने निर्णय गरिएको भन्दै महान्यायाधिवक्ताको कार्यालयसँग पछि फेला परेको प्रमाण माग गरेको हो।
सुशीला कार्कीलाई राष्ट्रपति बनाउने शर्तमा रवि लामिछानेको मुद्दा फिर्ता लिने निर्णय भएको खुलेको छ। राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीले रवि विरुद्धको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधमा मुद्दा फिर्ता लिएर सुशीलालाई राष्ट्रपति बनाउने, बालनलाई प्रधानमन्त्री बनाउने र रविले पार्टी चलाउने सहमति भएको खुलासा गरेका छन्। यो सहमतिले 76 जना शहीदको अपमान गरेको उनको भनाइ छ।
साइबर ब्युरोले सामाजिक सञ्जालबाट भ्रम फैलाउनेलाई तत्काल कारवाही गर्ने भएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले भोटाहिटी स्थित नेपाल प्रहरीको साइबर ब्युरोमा पुगेर कानुन विपरीत गतिविधि गर्ने जोसुकैलाई कारवाहीको दायरामा ल्याउन निर्देशन दिएपछि प्रहरी चनाखो भएको छ। अब साइबर ब्युरोले कारवाही गर्न उच्च अधिकारी वा निकायको आदेश कुर्नुपर्ने छैन। उम्मेदवारी फिर्ता लिएर चुनावी रिङबाट बाहिरिएका बाबुराम भट्टराई प्रचण्डलाई हराउन हात धोएर लागेका छन्। नेकपा एमालेसँग चुनावी तालमेलको सम्झौता गर्दै भट्टराईले रुकुम पूर्वबाट उम्मेद्वार बनेका प्रचण्डलाई हराउन एमालेसँग सम्झौता गरेका छन्। बाबुरामको प्रलोपाले प्रचण्ड विरुद्ध लड्न शहीद पुत्र सन्दीप पुनलाई उठाएको छ भने पश्चिममा जनार्दन शर्मालाई उठाएको छ। एमाले नेत्री अस्मिता थापाले श्रीमानलाई स्वकीय सचिव बनाएर चुनाव प्रचारमा लागेकी छन्। सिङ्गो जिल्ला पार्टी नेपाली कम्युनिस्ट पार्टीमा समाहित भएपछि चुनाव प्रचारमा हिँड्ने टिम नहुँदा कार्कीले पत्रकार समेत रहेका श्रीमान ईश्वर कार्कीलाई स्वकीय सचिव बनाएकी हुन्। कार्कीले अस्मिताको झोला र डायरी बोकेर चुनावी प्रचारमा सहयोग गरे।
बालेन शाहले श्रीमती लुकाउँदा सोभिता गौतमले श्रीमान लुकाएकी छिन्। प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेदवारी दर्ता गर्दा बालेनले श्रीमतीको नाम लुकाएका हुन् भने सोभिताले आफ्नो श्रीमानको नाम लुकाएकी हुन्। पीएचडी स्कलर बालेनले आफ्नो शैक्षिक योग्यता स्नातक तह भनेर ढाँट्दा कानुनमा मास्टर गर्दै गरेकी सोभिताले मास्टर पास भनेर ढाँटेकी छन्।
बालेन शाहले आफू प्रधानमन्त्री भए जोखिममा रहेका बस्ती स्थानान्तरण गर्ने बताएका छन्। वन जंगल छेउका गाउँ असुरक्षित भएको भन्दै नीति बनाएर जंगलको छेउछाउमा बसिरहेका गाउँलाई स्थानान्तरण गर्ने बताएका हुन्। बालेनले उनीहरूको जग्गा जति छ त्यति नै जग्गा अन्य स्थानमा उपलब्ध गराएर स्थानान्तरणको नीति लिनु उचित हुने बताएका हुन्।